कैलालीका लागि छुट्याइएको २४०० जनाको कोटाका लागि सोमबारबाट छनौट सुरु भएको हो। धनगढी रंगशाला, संघीय प्रहरी इकाइ कार्यालय र फाप्ला क्रिकेट मैदान गरी 3 ठाउँमा शारीरिक परीक्षा, सामान्य स्वास्थ्य परीक्षण, दौड लगायतका परीक्षण भएका छन्। म्यादी प्रहरी भर्नाका लागि जनपद प्रहरीकै सरह मापदण्ड तोकिएको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी उपरीक्षक वीरबहादुर बुढामगरले बताउनुभयो। कार्तिक ७ गते लिखित परीक्षा हुनेछ भने लिखित पास भएकाहरूको अन्तर्वार्तापछि कार्तिक १० गते नतिजा प्रकाशन हुनेछ। छनौट भएका उम्मेद्वारको तालिम १२ गतेदेखि सुरु हुने प्रहरी नायब उपरीक्षक बुढामगरले जानकारी दिनुभयो।
बेरिङ भन्छौँ हामी, उसको फिजिकल कन्डिसन कस्तो छ, त्यसपछि हाइट, वेट होइन, त्यसपछि आएर प्रेसर हामी मेडिकल चेकअप गर्छौँ, अनि पुसअप, सिटअप, त्यसपछि रनिङ। रनिङ चाहिँ यो 1 किलोमिटर दौडाउँछौँ हामी। अब यसमा चाहिँ पास भएपछि लिखित इक्जाम हुन्छ। लिखित इक्जाम चाहिँ पर्सि हुन्छ, पर्सि भनेको चाहिँ 7 गते, अनि 8 गते चाहिँ इन्टरभ्यू हुन्छ। त्यसपछि 10 गते हामी फाइनल रिजल्ट निकाल्छौँ। त्यो फाइनल रिजल्टमा चाहिँ पास हुनेहरूलाई चाहिँ 12 गतेदेखि 24 गतेसम्म चाहिँ ट्रेनिङ दिन्छौँ हामी, चुनाव सम्बन्धी ट्रेनिङ हुन्छ।
म्यादी प्रहरीमा भर्ना हुन सबभन्दा बढी 18 वर्षदेखि 25 वर्षसम्मका युवाले आवेदन भरेका छन्। बेरोजगारीका कारण कैलालीमा कोटाको 4 गुणा बढी आवेदन परेको छ। स्नातक पास गरिसकेका युवाहरू पनि म्यादी प्रहरीमा भर्ना हुन आएका छन्। जानकी गाउँपालिका वार्ड नम्बर 4 का रविन चौधरीले बेरोजगार भएर खाली बसिरहेको बेला 1-1.5 महिना भए पनि केही कुरा सिक्न सकिने र अलिकति घर खर्च पनि जुटाउन सक्ने भएकोले भर्ना हुन आएको बताए।
अब घरमा कामै छैन, केही काम पनि छैन, त्यही फाल्तु भएर अब 50-60 हजारको 2 महिनामा पाएँ भनेर।
क्षमता भएर पनि रोजगारीको अवसर नपाएका युवाहरू म्यादीमा मौका पाउँदा भने उत्साहित बनेका छन्।